भन्न त राइन्थ्यो नि भाउजूलाई।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
के अरे रोशन रामदाम हुनुहुन्छ हजुर यहाँको?
रोशन रामनाम यहाँ अहिले छैन, बाहिर छ।
को हुनुहुन्छ उहाँ हजुरको?
उसको बाबा हुँ म, बाबा हुँ हजुर।
ए अनि चाहिँ राजकुमार विकनी।
राजकुमार यहीँ नै, यहीँ नै।
ए राजकुमार, ए उहाँहरूले पासपोर्ट बनाउनु भएको रहेछ दुईवटै हजुरको छोरा?
हजुर, दुइटै, यो छोटो छोटो अर्को सानो।
ए दुईवटाको त्यो राहदानी बनाउनु भएको रहेछ जिल्ला प्रशासन कार्यालय म्याग्दीमा।
हजुर
त्यो राहदानी चाहिँ अहिले घर घर पुऱ्याउने भन्ने सरकारको निर्देशन ले होइन, हामी चाहिँ घरमा पुऱ्याउनको लागि आएको।
हजुर, हो, यस्तो राम्रो छ यो।
म चाहिँ जिल्ला हुलाक कार्यालय म्याग्दीबाट आएको, हरपरा हो है।
हजुर हजुर हजुर,
घरमै आएको छ अहिले चाहिँ, घर घरमा आउने सिस्टम भयो होइन।
अहिले सिस्टम राम्रो छ, डेलिभरी छ अहिले।
अहिले चाहिँ
यता बस्नु बस्नु।
अहिले बालेन सरकारले राम्रो कार्यक्रमहरू राख्नुभएको छ, उहाँलाई पनि धन्यवाद सरकारलाई।
क्यामेरा।
अहिले त पासपोर्ट छिटै निस्किन छ,
कति भयो बनाउनु भएको?
बनाएको धेरै भयो कति कति लगभग 15-20 दिनै भयो क्या, 15-20 दिनै भएन।
धेरै धेरै भएको छैन।
ए त्यसो भए त छिटै।
पहिला 35 दिन लाग्थ्यो अरे,
ल यसचोटि यो हेर्नु त, यो मोबाइल नम्बर र पासपोर्ट नम्बर यो खोलेर हेर्नु है त रोशनको है।
पुरानो पुरानो हो यो, मेरो रहेछ, मेरो
अनि रोशन होइन, एकचोटि रुजु गर्नु न है। अनि राजकुमार होइन, राजकुमारको रोशनको के गरौँ बाबु?
हजुर हजुर
बाबुको के गरौँ?
अहिले बाबु टाढै टाढै छ। म बाबालाई राख्ने हुँदैन।
हुन्छ, हजुरको परिचय खुल्ने एउटा केही परिचय पत्र अथवा नागरिकता देखाउनु न है।
नागरिकता।
हजुर,
अनि बैंक भाउचर त यो यसो छ होला नि त उहाँको, रोशन रामदामको यो जम्मा पासपोर्ट बनाउँदाको बैंक भाउचर
ब्याङ्क भाउचर ए
हजुर हजुर, छ छ छ।
त ल हुन्छ, त्यो दिनु होला।
छ छ छ। हजुर,
अनि हजुरको परिचय खुल्ने एउटा कागजात यस्तो देखाइदिनु होला है।
नागरिकता हामीलाई
हुन्छ, यो राख्नु त, यो खोलेर हेर्नु है त एकचोटि।
हुन्छ, पासपोर्ट आयो है। ल यो पासपोर्ट चाहिँ घरमै आएको छ मेरो चाहिँ, यहाँ हेरौँ।
त्यो मेरो नागरिकता कहाँ छ र? मेरो नागरिकता।
ओ कति पहिला त अर्कै आएको रहेछ है।
ए अन्त डाँफे हो, डाँफे हो र खै रोशनको यो।
ए डिजिटल सिस्टम रहेछ या यस्तै।
अर्को खोल्नु भएन, अर्को खोलेर एकचोटि सफा हेरौँ है।
अर्को खोल्दैछु। यो पुरानो पासपोर्ट भयो, यस्तो छ, यो चाहिँ नयाँ पासपोर्ट। साथीहरू, अब नयाँ सरकारले लागू गरेको घर घरमा पासपोर्ट पुर्याउनको लागि नयाँ सरकारले लागू गरेको नियम चाहिँ पुरा भएको छ। यहाँ आइसकेको छ यो पासपोर्ट चाहिँ होइन, घर घरमा आइसकेको छ। र यसको लागि नयाँ सरकारलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो म्याग्दी जिल्ला प्रशासन कार्यालय म्याग्दीलाई पनि धेरै धन्यवाद। त्यसै गरी र यो पासपोर्ट यहाँसम्म ल्याउनु हुने रेशम शर्मा, म्याग्दी पुलाचरका रेशम शर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो नयाँ सरकारलाई त झन् धेरै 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 धन्यवाद है। ल आयो ल घर घरमै।